नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel A Real Guide to English Grammar स्वागत गर्दछु। अहिले हामी प्र्याक्टिस मेक्स पर्फेक्ट नामक लघु श्रृङ्खला अन्तर्गत प्यासिभ भोइसको 15औं दिन कजेटिभ भर्बको प्यासिभ भोइस बनाउन सिक्दैछौँ। कजेटिभ भर्ब भने के हो त भन्यो भने एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुनै काम गराउनु, एउटा व्यक्तिले अर्को व्यक्तिलाई कुनै काम गराउनु, त्यस्तो भर्बलाई हामी कजेटिभ भर्ब भन्छौँ। जस्तो मेक, मेकले पनि एउटाले अर्कोलाई काम गराउँछ, ह्याभले पनि एउटाले अर्कोलाई काम गराउँदा ह्याभ पनि प्रयोग हुन्छ र गेट पनि प्रयोग हुन्छ। तर फरक के, मेक अलिक कडा हुन्छ, फोर्स हुन्छ, जबरजस्ती गर्ने जस्तो हुन्छ। ह्याभ चाहिँ खालि चाँजो पाँजो मिलाउने जस्तो हुन्छ र गेटमा चाहिँ फकाएर काम लगाउने जस्तो हुन्छ र विशेष गरेर इन्फर्मलमा प्रयोग हुन्छ यो। अब मेकको एक्टिभ र प्यासिभमा के हुन्छ त हेरौँ। जस्तो एक्टिभमा के हुन्छ, पहिला सब्जेक्ट, त्यसपछि मेक अनि अब्जेक्ट, पर्सन अब्जेक्ट हुन्छ अनि भर्ब हुन्छ। भर्ब चाहिँ कुन रूपमा हुन्छ त, बेयर इन्फिनिटिभ भनेको बेस फर्म, फर्स्ट फर्ममा हुन्छ। जस्तो I made him apologize, I subject, made verb हो, हिम अब्जेक्ट, त्यसपछि पर्सन अब्जेक्ट अनि भर्ब चाहिँ अपोलोजाइज भनेको टु झिकेको भर्बको रूप हो। अब हामीले के गर्नु पर्यो, त्यो मेक पछाडिको अब्जेक्टलाई अगाडि ल्याउनु पर्यो। यो नर्मल प्यासिभ जस्तै हो है, त्यो मेक पछाडिको अब्जेक्टलाई अगाडि ल्याएर सब्जेक्ट बनाउने। त्यो हिमको के भन्छ, ही भयो, अनि बी भर्ब राख्ने के हो त, वाज, he was made. त्यसपछि एउटा विशेष काम चाहिँ के गर्नुपर्ने हुन्छ, टु थप्ने गर्नु हुन्छ। मेकभन्दा पछाडि आउने भर्बभन्दा अगाडि हामीले टु थप्नु पर्यो, मेड र अर्को भर्बको बिचमा। He was made to apologize. अब अरू थप उदाहरण हेरौँ। I made my sister walk the dog, मैले मेरो बहिनीलाई कुकुर डुलाउन लगाएँ। अब यहाँ मेडभन्दा पछाडि के छ, my sister, त्यसलाई अगाडि ल्याउने, my sister अनि was made. I made my सिस्टरको ठाउँमा my sister was made गर्यो अनि मेडभन्दा पछाडि के राख्ने, टु थप्नु पर्यो, टु वक the dog. अब अर्को, the teacher made the students finish their homework, गुरुले आफ्ना विद्यार्थीहरूलाई होमवर्क सक्न लगाउनु भयो। अब यहाँ the teacher made the students यति चेन्ज गर्ने हो हामीले, the students were made गर्ने, बाई the teacher राखिराख्नु परेन, the students were made अनि मेडभन्दा पछाडि टु फिनिस गर्नु पर्यो, त्यो अर्को भर्ब अगाडि टु चाहियो। The students were made to finish their homework. अब अर्को, my parents made me eat vegetables every day. यहाँ my parents made me यतिलाई चेन्ज गर्ने हो। मीको अगाडि आउँछ के हुन्छ, आई बन्छ, I was, आईसँग वाज, अघि स्टुडेन्ट्स भएर वेयर भएको थियो, यहाँ चाहिँ आई भएर वाज, I was made गर्यो अनि मेडभन्दा पछाडि आउने भर्बमा के चाहियो, टु चाहियो। I was made to eat vegetables every day. अब ह्याभको एक्टिभ र प्यासिभ, र ह्याभले चाहिँ के हुन्छ त, चाँजो पाँजो मिलाउनु भन्ने अर्थ हुन्छ र यसको चाहिँ फोकस के हुन्छ, रिजल्टमा हुन्छ, परिणाममा। जस्तो यसमा पनि संरचना कस्तो हुन्छ त, एक्टिभमा पहिला सब्जेक्ट, त्यसपछि ह्याभ हुन्छ अनि अब्जेक्ट, पर्सन अब्जेक्ट कसलाई काम गराउने हो, त्यसपछि के काम गराउने भर्ब हुन्छ अनि त्यो थिङ, त्यो के काम गराउने, अब जस्तो यहाँ बत्ती जलाउन लगाउने, मैले इलेक्ट्रिसियनलाई नयाँ बत्ती हाल्न लाएँ भन्ने भयो। अब यसलाई प्यासिभमा गर्दा के गर्ने त भन्यो भने सब्जेक्ट र त्यो ह्याभ चाहिँ त्यस जस्ताको तस्तै राख्ने, जस्तो I ह्याडको I ह्याडै गर्ने, केही गर्नु परेन। अब जुन त्यो भर्ब जुन छ नि, दोस्रो भर्ब इन्स्टल, त्यसलाई चाहिँ होइन, त्यो इन्स्टलभन्दा पछाडिको अब्जेक्टलाई अगाडि ल्याउने, the new lights, I had the new lights गऱ्यो अनि जुन मेन भर्ब छ त्यसलाई चाहिँ के गर्ने, पास्ट पार्टिसिपल फर्ममा लैजाने, इन्स्टल्ड गरे। I had the new lights installed by the electrician चाहिएन। अब यस्तै अरू उदाहरण पनि हेरौँ ह्याभको। She has her assistant organize her schedule. अब यो she has जस्ताको जस्तै राख्ने, केही गर्नु परेन। त्यो अर्गनाइज भर्बभन्दा पछाडिको चाहिँ अब्जेक्टलाई हामीले अगाडि ल्याएर सब्जेक्ट बनाउने, सब्जेक्ट बनाउने के बनाएको, she has her schedule अनि अर्गनाइजलाई पास्ट पार्टिसिपल फर्ममा अर्गनाइज्ड गर्यो, बाई हर असिस्टेन्ट चाहिएन। अब अर्को उदाहरण, I had the doctor examine my eyes. यहाँ पनि I had जस्ताको जस्तै राख्ने अनि the doctor examine my आइजमा अब एक्जामिन भर्बभन्दा पछाडि के छ, my eyes छ, त्यसलाई अगाडि ल्याउने, I had my eyes अनि एक्जामिन्ड, मैले डक्टरद्वारा आँखा जचाए। अब अर्को, she had the cleaner tidy her room. She ह्याडलाई जस्ताको तस्तै गर्ने, the cleaner tidy her room, यतिलाई हामीले चेन्ज गर्ने हो। टाइडीभन्दा पछाडि के छ भर्ब, के अरे अब्जेक्ट, हर रुम छ, त्यसलाई अगाडि ल्याउने, सी ह्याड हर रुम। अनि टाइडीको थर्ड फर्म के भन्छ? टिआइडिआइएडी, टाइडिड, बस बाई the cleaner चाहिएन। अब गेट, गेटको एक्टिभ र प्यासिभ, र गेटमा चाहिँ के हुन्छ त भन्यो भने यसको अर्थ चाहिँ पर्सुएड गर्नु, बिस्तारै फकाएर कुनै काम गराउनु र परिणाममै केन्द्रित हुन्छ, यो फोकस यसको रिजल्टमा हुन्छ। जस्तो यसमा पनि संरचना के हुन्छ त, अगाडि ह्याभको जस्तै जस्तै हुन्छ, जस्तो सब्जेक्ट भयो, गेट भयो, अनि अब्जेक्ट कसलाई काम गराउने हो, अनि के काम गराउने, कामको प्रकृति, अनि के हो काम, जस्तो अब्जेक्ट, थिङ अब्जेक्ट। अब हामीले चाहिँ यसमा पनि त्यो अगाडिको सब्जेक्ट र गेट उस्ताको तस्तै राख्ने, जस्तो I गटको I गटै गर्ने, केही चेन्ज गर्नु परेन। अनि टूभन्दा पछाडि आएको भर्बको जुन अब्जेक्ट छ नि, जस्तो थिङ अब्जेक्ट, त्यसलाई अगाडि ल्याउने, I got the paper signed, I got the paper signed. अब अरू थप उदाहरणहरू, she got the workers paint her house. यहाँ सी गटलाई जस्ताको तस्तै गर्ने, अनि अब टु पेन्टभन्दा पछाडिको अब्जेक्ट के हो, हर हाउस, त्यसलाई अगाडि ल्याउने, सी गट हर हाउस, अनि टु पेन्टको पेन्टेड गरे सकियो। अर्कोमा पनि we got the electrician to fix our computer. We got जस्ताको तस्तै राख्ने, अनि टुभन्दा पछाडिको जुन छ नि our computer, त्यसलाई अगाडि ल्याउने, we got our computer, अनि टु फिक्सलाई फिक्स्ड गर्ने। अब अर्को उदाहरण, she got the gardener to clean the garden. अब यसमा सी गट जस्ताको तस्तै बस्ने भयो, अनि अब टु क्लिन भन्दा पछाडि के छ, the garden छ, त्यसलाई अगाडि ल्याउने, सी गट the garden अनि क्लिन्ड। अब हामी एकचोटि अभ्यास गरी हेरौँ, एक्टिभ कजेटिभबाट प्यासिभ कजेटिभमा लैजाने। एक, the teacher made the students do the exercise again. अब यहाँ अब मेडमा के हुन्छ त, मेक भर्ब आएपछि the teacher made students, यतिलाई चेन्ज गर्ने हो हामीले। अब नर्मल प्यासिभ जस्तै हो। अब यसमा पहिला के राख्ने, the students गर्यो, अनि वेयर मेड, पास्ट टेन्स हो नि त मेड भनेको, the students were made by the teacher चाहिएन। अनि यसमा एउटा नयाँ कुरो के याद गर्नुपर्छ भने मेकको प्यासिभ पछाडि डु भन्दा अगाडि टु चाहिन्छ, टु थप्नुपर्छ। The students were made to do the exercise again, to do याद गरिराख्ने। अब दोस्रो उदाहरण, I had a plumber fix the plumbing this morning. यो त सजिलै छ, I ह्याडलाई I ह्याडै गर्ने, अनि फिक्सभन्दा पछाडि के छ, the plumbing, I had the plumbing गर्यो, अनि फिक्सलाई फिक्स्ड गर्यो। I had the plumbing fixed by the plumber चाहिएन, बाई अ प्लम्बर चाहिएन this morning. अब तेस्रो उदाहरण, I got the cobbler to polish my shoes. I got जस्ताको तस्तै राख्ने, अनि टु पोलिस भर्बभन्दा पछाडि भएको माई सुजलाई अगाडि ल्याउने, I got my shoes polished, to पोलिसलाई polished, POLISHED, polished. अनि चारमा, the police made him pay for the damage. यो मेड आउन साथ the police made हिम यतिलाई नर्मल प्यासिभ जस्तै गर्ने हो। जस्तो अब he was made गर्ने, the police made हिमलाई he made अनि टु थप्नु पर्यो, he was made to pay for the damage. We got the photographer to take our family photo. यहाँ यो पनि गेटमा पनि त्यही हो, we got जस्ताको जस्तै राख्ने, अनि टु टेक भन्दा पछाडि के छ, our family photo छ, त्यसलाई अगाडि ल्याउने, we got our family photo गरेपछि टु टेकलाई टेकन, बस भइहाल्यो। अब बाई the photographer चाहिएन यहाँ। अब यसै गरी अर्को उदाहरण पनि, they got the decorator to decorate their room. यहाँ they गटलाई जस्ताको तस्तै राख्ने, टु डेकोरेट भन्दा पछाडि के छ, their room छ, they got their room अनि डेकोरेटेड गर्यो, बस। दुईमा, the teacher made us finish the project. The teacher made us, यो नर्मल प्यासिभ जस्तै हो। अब असलाई वी गर्नु पर्यो, the teacher made असलाई we were made, वीसँग त वेयर लाग्छ नि, अगाडि असको वी हुन्छ, we were made to finish the project. अब तिनमा, I had the gardener mow the lawn. अब यहाँ I ह्याडलाई जस्ताको जस्तै गर्ने, अनि मो भन्दा पछाडि के छ, the lawn गर्ने, अनि त्यसपछि मोमा मोड MOWED थप्ने, the gardener by the gardener चाहिएन, I had the lawn mowed. अब चारमा पनि त्यही हो, she has her assistant organize her schedule. She has जस्ताको तस्तै राख्ने, अर्गनाइज भन्दा पछाडि के छ? हर सेड्युल छ, त्यसलाई अगाडि ल्याउने। सी ह्याज हर सेड्युल अनि अर्गनाइज्ड, अब बाई हर असिस्टेन्ट चाहिएन। पाँचमा my boss makes me stay late on Fridays. यहाँ चाहिँ my boss makes me यतिलाई चेन्ज गर्ने, के त मीको आई हुन्छ अगाडि, अनि I am यो मेक्स प्रेजेन्ट भयो हुनाले I am, am हुन्छ, I am made अनि टु स्टे, टु थप्नु पर्यो, I am made to stay late on Fridays. अब संक्षेपमा मेकको के हुन्छ त? सब्जेक्ट मेक हुन्छ, अब्जेक्ट हुन्छ पर्सन अनि भर्ब। अब हामीले के गर्नु पर्यो? खालि त्यो अब्जेक्ट नर्मल प्यासिभ जस्तै, पहिला त्यो अब्जेक्ट मेक पछाडिको अब्जेक्ट अगाडि ल्याउने अनि बी थप्ने, मेड गर्ने अनि अर्को भर्बभन्दा पहिला टु थप्ने। अनि ह्याभमा चाहिँ सब्जेक्ट र भर्ब, सब्जेक्ट र ह्याभ हुन्छ, त्यसलाई जस्ताको तस्तै राख्ने अनि त्यो भर्बभन्दा पछाडिको अब्जेक्टलाई अगाडि ल्याउने अनि जुन भर्ब छ त्यसलाई पास्ट पार्टिसिपल फर्ममा लैजाने। गेटमा पनि त्यही हो, सब्जेक्ट र जुन गेट छ त्यो जस्ताको तस्तै राख्ने अनि यसमा चाहिँ विशेषता के हुन्छ? टु लागेको भर्ब हुन्छ, गेटमा चाहिँ टु लागेको भर्ब हुन्छ, टु लागेको भर्बभन्दा पछाडिको चाहिँ अब्जेक्टलाई अगाडि ल्याउने अनि जुन टु लागेको भर्ब छ त्यसलाई पास्ट पार्टिसिपल फर्ममा लैजाने। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् र हेर्नुहोस्। र अर्को दिन हामी दुईटा अब्जेक्ट भएको प्यासिभ पढ्दैछौँ।